नमस्कार, म वीरेन्द्र प्रसाद कानु यहाँहरूमाझ लेट्स लर्न च्यानलमा एउटा रोचक विषय लिएर आएको छु। मान्छे मरेपछि कहाँ जान्छ? जीवन आफैमा के हो भनेर छुट्याउन सकिन्न। ठुला ठुला दार्शनिकहरू पनि जीवनलाई सदैव रहस्यकै रूपमा मान्दछन्। हामीलाई थाहा छ, जीवनको सुरुवात विज्ञानले भने जस्तै क्रमिक विकासको प्रतिफल हो र पनि जीवन र मृत्युको सन्दर्भ बहस गर्न लायक नै रहन्छ। जीवनको अन्त्यसँगै आत्माको अन्त्य हुन्छ हुन्न, त्यो पनि रहस्यकै गर्भमा छ। संसारभरका प्रायको मनमा मृत्युपछिको आत्मासँग जोडिने भ्रम या वास्तविकताले जरो गाडेकै छ। अत्यन्त विकसित भनिने समुदाय वा समाजमा पनि मृत्युपछिको आत्माको सन्दर्भ चल्छ। Let's learn च्यानलमा यहाँलाई स्वागत छ। अगाडि बढ्नुभन्दा पहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला। अनेकौं दर्शन शास्त्र र धर्मशास्त्रहरू अनुसार आत्मा जीवनको एउटा अंग हो। मानव प्राणी जुन अलौकिक छन् को मृत्यु पश्चात पनि आत्माको मृत्यु हुँदैन। विज्ञानले आजसम्म यसबारे केही पनि पत्तो लगाउन सकेको छैन, किनभने आत्माको जाँचको लागि कुनै पनि नियन्त्रण मार्ग छैन। मृत्यु पश्चात के हुन्छ भन्ने बारेमा धेरै प्रकारका अनेकौं मान्छेहरूका आफ्नो आफ्नो विचारहरू छन्। धेरै नास्तिकहरू भन्छन् आत्मा जस्तो कुनै वस्तु छैन र व्यक्तिको एकमात्र हिस्सा शरीर मात्र हो। साँच्चै हुन्छ त भूतप्रेत? भूतप्रेत धोकाको रूपमा देखिन्छ र त्यसमा मानवीय लक्षणको अभाव हुन्छ। त्यो हावा जस्तो हुन्छ जसलाई हातले छुन सकिँदैन। कुनै मानिसको भूत वायवी हुन्छ जसलाई देख्न सकिन्छ र कहिलेकाहीँ कुनै विशेष चाल या कुरा सुन्न सकिन्छ। एउटा प्रसङ्ग डाक्टर हेरिसको भूतको उदाहरण लियौँ, जो उनको मृत्यु पश्चात एथेनियम लाइब्रेरीमा आउने गर्थ्यो। प्रख्यात अमेरिकी उपन्यासकार हार्थन धेरैजसो अध्ययन र शोध कार्यका लागि उक्त लाइब्रेरीमा जाने गर्थे। उनले डाक्टर हेरिसको भूतलाई त्यहाँ देखेका थिए। उनले यो थाहा पाए कि डाक्टर हेरिस जुन कुर्सीमा बसेर उनको प्रिय पत्रिका बोस्टन पोस्ट पढ्थे, उनको भूत पनि त्यही कुर्सीमा बस्थ्यो। सुरुमा हार्थनलाई हेरिस मरिसके भन्ने थाहा थिएन, त्यसैले उनी त्यो भूतलाई मनुष्य ठान्थे। जब उनका एक मित्रले हेरिसको मृत्यु भइसकेको सुनाए तब उनी अचम्मित भए। यसो विचार गर्दा डाक्टर हेरिसका परिचित तथा नजिकका साथी समेत उक्त भूतसँग कुरा गर्दैनन्। एक त लाइब्रेरीको नियमले लाइब्रेरीमा बोल्न पाइँदैन थियो, तर लाइब्रेरीबाट बाहिर निस्किएपछि पनि कोही बोल्दैन थियो। मैलो लुगा लगाएको भूतको उदाहरण पनि रोचक छ। यो भूत क्विन एनी र भिक्टोरिया कालमा लगातार देखिएको थियो। इतिहासकार तथा नाट्य आलोचक डब्लु जे मक्विन पोपले यो भूतलाई अनेक पटक देखे र त्यो व्यक्तिको चिनारी खोज्ने प्रयत्न गरे। यो भूत धमिलो रङको थियो। कुल मिलाएर यो निर्णयमा पुगे कि यो कुनै यस्ता अभिनेताको भूत हो जो कुनै विशेष दृश्यका निम्ति धमिलो रङको लुगा लगाउँथे। यो भूत लन्डनको डुरी लेनमा रहेको थिएटर रोयलमा 200 भन्दा धेरै वर्षसम्म देखिरह्यो। यो स्पष्ट थियो कि भूतको त्यो थिएटरसँग कुनै विशेष नाता थियो। धेरैजसो यस्तो हुन्छ कि हामी कुनै विशेष व्यक्ति, स्थान या वस्तुसँग धेरै जोडिन्छौँ, तब हाम्रो शरीरको अवसानपछि पनि हाम्रो आत्मा त्यो व्यक्ति, स्थान या वस्तुको वरिपरि भौतारिरहन्छ। यो एक स्वतः सिद्ध सिद्धान्त हो कि आत्मा कहिले मर्दैन, केवल हाम्रो शरीर मात्र मर्छ जब त्यसमा प्राण हुँदैन। यो सही हो कि कसैलाई थाहा छैन कि आत्मा कहाँ जान्छ या कसरी रहन्छ, तर आत्माको अमरताको सिद्धान्त सबै धर्म र नैतिकताको आधारभूत सिद्धान्त हो। जब यो आत्माले एक आकार धारण गरी आफ्नो प्रिय वस्तुको नजिकै आउँछ तब हामी त्यो छायालाई नै भूत भन्छौँ। भूतको बारेमा आफ्ना कुरा सक्नुभन्दा पहिले हामी भूत, प्रेत र मतिभ्रमको अन्तर स्पष्ट पारौँ। कुनै बाहिरी प्रेरकको अभावमा जब हामीले कुनै कुरा देख्छौँ तब त्यसलाई हामी मतिभ्रम भन्छौँ। यो यस्तो मानसिक स्थिति हो जुन भावनाको असामान्य अतिरेकबाट उत्पन्न हुन्छ। यसमा कुनै एक भावना प्रबल हुन सक्छ, जस्तो भय, क्रोध या प्रेम, या एकभन्दा बढी भावनाको मिश्रणले पनि मतिभ्रम उत्पन्न गर्न सक्छ। एक नर्भस गृहिणी बरन्डा या कोठामा चोरको चाल सुनेर धेरैजसो उठेर बस्नेछिन्। सेक्सपियरको म्याकबेथ नाटकमा म्याकबेथको दिमागमा रगतले लतपत भएको एक खन्जर यति स्पष्ट छ कि यसले मतिभ्रम उत्पन्न गरिदिन्छ र उनको मनमा डर भरिदिन्छ। यसको विपरीत जब हामी कुनै भूत प्रेतलाई देख्छौँ तब हामी समक्ष कुनै कुरा हुन्छ, त्यसलाई अरू मानिसले पनि देख्न सक्छन् र यो हाम्रो इच्छा बिना नै बारम्बार देख्न सक्छौँ। मतिभ्रम पूर्ण रूपमा व्यक्तिनिष्ठ हुन्छ, अरू मानिसले त्यसलाई देख्न सक्दैनन्। त्यसैले हामीले मतिभ्रम र भूतप्रेतमा अन्तर गर्नुपर्छ र यी दुवैलाई अलग-अलग विषयका रूपमा बुझ्नुपर्छ। यहाँ हामी भूतप्रेतको विषयलाई निम्न उदाहरणका साथ आफ्नो कुरा समाप्त गर्छौँ। बितेका 100 वर्षमा British Society for Psychical Research र अन्य संस्थाद्वारा गरिएका अनेकौं अध्ययनका आधारमा के भूत प्रेतको अस्तित्व छ भन्ने आदिम प्रश्नको जवाब छमा दिन सकिन्छ। भूत प्रेतको अस्तित्वको अनुभव गर्ने सयौं सम्मानित मानिसहरूको साक्ष्यलाई आत्मभ्रम, झुट या मिथ्या भनेर रद्द गरिदिनु एक दुराग्रह मात्र हुनेछ। मानिसको शरीर तीन चिजले बनेको हुन्छ। ती हुन् भौतिक तत्त्वहरूले बनेको खम्बाहरू, आध्यात्मिकताको प्रवेशका कारण संवेदनशीलता र तेस्रो एउटा यस्तो अज्ञेय चिज छ जसलाई हामी आत्मा भन्छौँ। यी तीन चिजका बारेमा विज्ञानले पनि पुष्टि गरिसकेको छ र आजभन्दा हजारौँ वर्ष पहिले लेखिएको गरुड पुराणमा पनि यस बारेमा उल्लेख छ। यी तीन तत्त्वलाई बुझाउन आजसम्म धेरै प्रयास भएका छन्। सबै चिज बुझिसकेपछि पनि आत्मा र परमात्माको कनेक्सन भने अहिलेसम्म कसैले बुझ्न सकेका छैनन्। आत्मा र परमात्माको पक्ष छोडिदिने हो भने मानव शरीर एउटा अनौठो भौतिक अवयव हो। कस्तो उच्च मेकेनाइज्ड भने तपाईको मुटु चल्नै पर्छ, त्यसबाट रगतले मस्तिष्कमा अक्सिजन पुर्याउनै पर्छ र अनि मात्र मस्तिष्क चल्छ। त्यसो हुन सकेन भने मस्तिष्क चल्दैन र तपाईको शरीर बाँच्न सक्दैन। हरेक अङ्गको एउटा सन्तुलित सञ्चालन यो एउटा सुसङ्गठित भौतिक संरचना हो, तर यसलाई एउटा भौतिक संरचनाका रूपमा मात्र पनि हामीले हेर्नु हुँदैन। यसभित्रको जुन आध्यात्मिक अङ्ग छ त्यसलाई आत्मा या जुनसुकै नाम दिउँ त्यो रहिरहन्छ। पुनः यस्तै रोचक जानकारी लिई आउने बाचाका साथ बिदा माग्दछु। साथै यसमा भएका विभिन्न वस्तुहरू सम्पादक विनिता पौडेलको किताब विश्व प्रसिद्ध अनौठा रहस्यहरूबाट पनि लिइएको जानकारी गराउँदै भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला भन्दै बिदा माग्दछु। धन्यवाद।